हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै स्पेसल मटन करीको रेसिपी। आज म मटन करी हजुरहरूलाई एकदमै स्पेसल तरिकाबाट बनाएर देखाउनेछु। हजुरहरूले भिडियोलाई नछुटाइकन हेरिदिनुहोला। भिडियो सुरु गर्नभन्दा पहिला यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। ल अब हामी एकदमै special mutton curry with special मसलाको रेसिपीतर्फ लागौँ। यहाँ मैले लिएकी छु 1 किलो मटन अर्थात् खसीको मासु, जसलाई मैले राम्ररी 2-3 चोटि धोएर राखेकी छु। आजको स्पेसल मटन करी बनाउनको लागि हामीले केही स्पेसल मसलाहरू तयार पार्नेछौँ, जसका लागि यहाँ मैले ग्यासमाथि एउटा प्यान राखेकी छु। अब मैले यसमा राखेँ 2 चम्चा धनियाँ, 1 चम्चा जिरा, आधी चम्चा कालो मरिच, साथै 2वटा सानो दालचिनीको टुक्रा, एउटा ठुलो कालो इलायची, यसका साथै 3वटा जति हरियो इलायची, साथै 2-3वटा जावित्री, यसले मासुमा एकदमै मिठो बास्ना आउँछ, र 5-6वटा जति ल्वाङ। अब हामीले 1 मिनेटसम्म सबै मसलाहरूलाई ड्राई रोस्ट गर्ने। यहाँ मसलाहरू अब राम्ररी रोस्ट भइसकेको छ। अब हामीले फ्लेमलाई अफ गरेर यी मसलाहरूलाई केही बेर चिसो हुन दिने। यहाँ मैले एउटा मिक्सीको जार लिएकी छु। अब मैले यसमा राखेँ बोक्रा फालेको एउटा ठुलो साइजको लहसुन, यसका साथै 1 इन्च जति लामो अदुवाको टुक्रा। अब हामीले यसमा राख्ने रोस्ट गरेर राखेको सबै मसलाहरूलाई। अब हामीले यसमा अलिकति पानी राखेर यसको एकदमै स्मुथ पेस्ट बनाएर तयार पार्ने। साथीहरू, यसरी सुरुमै मसला रोस्ट गरेर तयार पार्दा मासुको स्वाद एकदमै स्वादिलो हुन्छ। आज म मटन करी हजुरहरूलाई प्रेसर कुकरमा बनाएर देखाउने छु, जुन एकदमै स्वादिलो हुनुका साथ सफ्ट र जुसी बनेर तयार हुन्छ। अब मैले यसमा राखेँ अलिकति तोरीको तेल। साथीहरू, मटन बनाउँदा जहिले पनि तेलको युज एकदमै कम मात्रामा गर्नुहोला, किनभने मटनमा आफ्नो फ्याट पनि हुन्छ। तेल यहाँ अब राम्ररी तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा जिरा, यसका साथै 2वटा सुकेको रातो खुर्सानी, साथै 3वटा जति तेजपत्ता र अलिकति काटेको धनियाँको पत्ता। अब हामीले यी मसलाहरूलाई केही बेर रातो हुने गरी मजाले फुराउने। मसलाहरू अब यतिको फुराइसकेपछि यहाँ मैले लिएकी छु यसरी मोटो मोटो टुक्रामा काटेको 250 ग्राम प्याज। साथीहरू, यहाँ मैले 1 किलो मटनको लागि 250 ग्राम जति प्याजको युज गरेकी छु। अब प्याजलाई एकदमै राम्ररी रातो हुने गरी फ्राई गर्ने, जसले मासुमा एकदमै मजाको स्वाद आउनको साथ मासुमा एकदमै मिठो कलर पनि आउँछ। यहाँ अब प्याज राम्ररी फ्राई भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले यसमा मटन एड गर्ने। अब ग्यासको फ्लेमलाई हाई गरेर मटनलाई हामीले 5-7 मिनटसम्म यसरी नै खोलेर मजाले फ्राई गर्ने। यहाँ मलाई मटनलाई हाई फ्लेममा फ्राई गरेको 5 मिनट जति भइसकेको छ। अब मैले यसमा एड गरेँ 2वटा मसिनो पारी काटेको मिडियम साइजको टमाटर र यसका साथै यसरी बीचबाट काटेको 2वटा हरियो खुर्सानी। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। सबै अब राम्ररी मिक्स गरिसकेपछि अब मैले यसमा राखेँ आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा काश्मीरी लाल मिर्च, यो कम पिरो हुन्छ, साथै यसले मासुमा एउटा राम्रो कलर पनि आउँछ। अब मैले यसमा राखेँ स्वाद अनुसार नुन। अब हामीले यसमा एड गर्ने हाम्रो स्पेसल मसला, जुन हामीले सुरुमै पिसेर तयार पारेका थियौँ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने।
जारमा रहेको बाँकीको मसलामा अलिकति पानी राखेर मटनमा मिक्स गर्ने। अब फ्लेमलाई लो गरेर हामीले मटनमा 3 सिटी लगाउने। यहाँ अब कुकरमा 3 सिटी लागिसकेको छ। अब हामीले फ्लेमलाई अफ गरेर कुकरलाई केही बेर आफै चिसो हुन दिने। ल यहाँ हेर्नुस् त, 3 सिटी लगाइसकेपछि यहाँ मासु पनि एकदमै मजाले सफ्ट भइसकेको छ। साथै हाम्रो सबै मसलाहरू पनि राम्ररी फ्राई भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई मिडियम राखेर हामीले अब मटनलाई ढाकेर बेला बेलामा चलाउँदै 10 मिनटसम्म अझ फ्राई गर्ने। यहाँ मटनलाई ढाकेर फ्राई गरेको अब 10 मिनट जति भइसकेको छ। अब हामीले हाई फ्लेम गरेर मटनलाई यसरी नै खोलेर कन्टिन्युअसली चलाउँदै मटनलाई पुरै सुक्खा हुने गरी मजाले फ्राई गर्ने। ल यहाँ हेर्नुस् त, अब हाम्रो मटन यहाँ कति मजाले फ्राई भइसकेको छ। अब हाम्रो मटन यहाँ एकदम रेडी भइसकेको छ। अब हामीले यसमा झोल लगाउँछौँ। झोलको लागि यहाँ मैले 1 गिलास पानी राखेँ। हजुरहरूले कतिको झोल मन पराउनुहुन्छ त्यो हिसाबले पानी एड गर्न सक्नुहुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। अब माथिबाट अलिकति धनियाँको पात राखेर हामीले ग्यासको फ्लेमलाई हाई गरेर फेरि पनि 2 सिटी लगाउँछौँ। यहाँ हाम्रो अब एकदमै स्पेसल मटन करी बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्दै खाउ खाउ लाग्ने मटन करी हजुरहरूले एकचोटि मेरो तरिकाबाट बनाउनुहुन्छ भने हजुरहरूले यसको स्वाद धेरै दिनसम्म बिर्सिनु हुँदैन। हजुरहरूले पनि एकचोटि मेरो तरिकाबाट यो मटन करीको रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो my dear friends, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.